हेलो फ्रेन्ड्स, तपाईहरु सबैलाई नेपाली ब्लगर युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु र आजको यो भिडियोमा तपाईहरुलाई मैले आफ्नो वेबसाइटलाई गुगलमा र्याङ्क कसरी गर्न सकिन्छ त्यसको बारेमा बताउने छु। हामी सबैले वेबसाइट बनाउँछौँ तर त्यसमा ट्राफिक आउँदैन। हामी सोच्छौँ के कारणले आएन, हामीले फेसबुकमा सेयर गर्छौँ, युट्युबहरूमा, अन्य कुनै पनि सोसल मिडिया साइटहरूमा सेयर गर्छौँ, त्यहाँबाट त हामीले केही ट्राफिक पाउँछौँ, तर त्यो ट्राफिक भनेको लङ रन ट्राफिक हुँदैन। हामीले पछिसम्म त्योबाट ट्राफिक प्राप्त गर्न सकिँदैन, किनकि हामीले 24 घन्टा जुनसुकै समय त्यसलाई सेयर गरेर बस्न सकिँदैन। र हामी यो चाहन्छौँ कि हाम्रोमा गुगलबाट अरू जुन वेबसाइटहरू, ठुल्ठुलो वेबसाइटहरू छ, अनलिमिटेड ट्राफिकहरू आउँछ, त्यस्तो ट्राफिक हाम्रो पनि वेबसाइटमा आओस्। यदि तपाईँहरू पनि आफ्नो वेबसाइटमा ट्राफिक देख्न चाहनुहुन्छ, गुगलको फर्स्ट पेजमा तपाईँहरूको वेबसाइटलाई र्याङ्क गराउन चाहनुहुन्छ भने यो भिडियोलाई पुरा हेर्नुहोला। भिडियोमा तपाईँहरूलाई मैले आजको चाहिँ तपाईँलाई बुझाउँछु कि कसरी हामीले चाहिँ आफ्नो वेबसाइटलाई गुगलमा र्याङ्क गर्न सकिन्छ। म गुगलमा जान्छु र म जेसुकै पनि लेख्न सक्छु। यहाँनिर म एउटा जे जुनसुकै किबोर्डहरू तपाईँलाई आवश्यकता अनुसारको कुराहरू सर्च गर्नुहुन्छ। मैले आफ्नो नाम लेख्छु पहिला, यहाँनिर जस्ट आफ्नो नाम लेख्छु र मैले यसलाई सर्च गर्छु र यहाँनिर चाहिँ मलाई एउटा क्याप्चा सल्भ गर्नको लागि आएको छ र मैले यसलाई सल्भ गरेको छु र देख्न सक्नुहुन्छ मैले यो गरेपछि यहाँनिर मलाई चाहिँ धेरै कुराहरू आउँछ। यहाँनिर देख्न सक्नुहुन्छ 1,79,000 कुराहरूमध्येमा जुन 1,79,000 रिजल्ट छ, त्यो रिजल्ट मध्येमा मेरो फेसबुक प्रोफाइल अगाडि छ, त्यसपछि गएर यहाँनिर अरू कुराहरू, मेरो वेबसाइट छ यहाँनिर दोस्रो तेस्रो नम्बरमा मेरो भिडियोहरू छ। यो कसरी आउँछ? किन तपाईँहरूले यो गर्दाखेरि किन तपाईँहरूको आउँदैन? म अरू कुनै कुराहरू तपाईँहरूले सर्च गरेर हेर्न सक्नुहुन्छ। यसको लागि के हुन्छ, यो चाहिँ आफ्नो वेबसाइटको तपाईँहरूको ब्याकलिङ्क हुन्छ, जुन तपाईँहरूको वेबसाइटको त्यो नाम, त्यो रिलेटेड कुराहरू अरूको वेबसाइटमा अथवा अरू कुनै जुन चाहिँ पपुलर वेबसाइटहरू हुन्छ ती वेबसाइटमा यदि तपाईँको लागि त्यो नामहरू, त्यो वर्डहरू युज भएको छ भने त्यहाँ आउँछ। मेरो यो फेसबुकको आएको छ किनकि फेसबुक भनेको पपुलर छ र त्योभित्र यो नाम भएको एउटा एकाउन्ट छ, त्यही भएर मेरो फेसबुक प्रोफाइल अगाडि आयो। त्यसरी मेरो वेबसाइट आएको छ तेस्रो नम्बरमा र मेरो वेबसाइट के छ त्यो फेसबुकभन्दा मेरो कम पपुलर छ र त्यो वर्डमा जुन मेरो नाम छ त्यो नाम जति फेसबुकमा पपुलर छ त्यति वेबसाइटमा पपुलर छैन, त्यही भएर चाहिँ मेरो तेस्रो नम्बरमा मेरो वेबसाइट आएको छ। म तपाईँहरूलाई अब अर्को कुरा बुझाउँछु कि हामीले यसलाई चाहिँ अगाडि कसरी लान सकिन्छ। म जेसुकै सर्च गर्न सक्छु। मैले यहाँनिर न्युज मैले लेख्छु नेपाली न्युज, मैले नेपाली न्युज लेखेर सपोज गरेँ। यहाँनिर मैले कान्तिपुर आयो, बिबिसी, यो ठुल्ठुलो वेबसाइटहरू आएको छ। हामी अब यस्तोमा चाहिँ यदि आफ्नो तपाईँको किवर्ड योसँग रिलेटेड छ भने त्यो कुरालाई हामी कसरी माथि ल्याउन सक्छौँ, त्यसको लागि चाहिँ हाम्रो दुईवटा कुराहरू हुन्छ जुन हामीले क्रिएट गर्नुपर्ने हुन्छ। एउटा हुन्छ नो फलो र अर्को do follow गरेर दुई टाइपको ब्याकलिङ्क हुन्छ, जुन ब्याकलिङ्कले नै हाम्रो वेबसाइटलाई ऱ्याङ्किङमा लिएर आएको हुन्छ। ऱ्याङ्किङमा ल्याउनको लागि जसको धेरै ब्याकलिङ्क हुन्छ, जसको हाई अथोरिटी भएको वेबसाइटबाट ब्याकलिङ्क लिएको हुन्छ, जसको भ्यालु बढी हुन्छ, वेबसाइटको पनि भ्यालु हुन्छ, जुन वेबसाइटको भ्यालु हाई क्वालिटी भ्यालु हुन्छ, त्यसको अनुसारको हामीले यदि ब्याकलिङ्क लिन सक्छौँ भने त्योबाट हाम्रो वेबसाइट सजिलै ऱ्याङ्क गराउन सकिन्छ तपाईँले चाहेको टपिकमा र तपाईँले चाहेको कुरामा। त्योलाई अब हामीले चाहिँ यसको लागि चाहिँ के गर्नुपर्ने हुन्छ, सुरुमा हामीले केही ब्याकलिङ्कहरू क्रिएट गर्नुपर्ने हुन्छ। म तपाईँहरूलाई चाहिँ ब्याकलिङ्क जो पाए त्यहीको वेबसाइटमा गएर तपाईँले क्रिएट गर्नु पनि सक्नुहुन्न र तपाईँले जस्तो पाए त्यस्तैमा ब्याकलिङ्क क्रिएट गरेर त्यो तपाईँलाई फाइदाजनक पनि हुँदैन। त्यसैले मैले भन्दैछु म तपाईँहरूलाई चाहिँ हाई लिङ्क भएका केही ब्याकलिङ्कहरू, यदि तपाईँहरूको कम्पिटिटर जो हुन्छ उसको यदि 50वटा ब्याकलिङ्क छ स्ट्रङ भने तपाईँले 51 बनाउनु भयो भने तपाईँको त्यो हिसाबमा तपाईँको टप नम्बर 1मा आउँछ र त्यस्तै त्यस्तै गरेर अरू कुराहरू पनि तपाईँको कम्पिटिसन हुन्छ यसमा पनि। र म तपाईँहरूलाई आज चाहिँ एउटा ब्याकलिङ्क बनाएर देखाउँछु, ब्याकलिङ्क कसरी क्रिएट गर्न सकिन्छ। तपाईँहरूलाई म एउटा कुरो भन्छु, पहिला ब्याकलिङ्क बनाउनुभन्दा अगाडि तपाईँले चाहिँ मैले एउटा वेबसाइटको छ checkpagerank.net भन्ने, अनि /index.php छ, यो डाइरेक्ट युआरएल चाहिँ मैले डिस्क्रिप्सनमा पनि दिनेछु। तपाईँहरू जुन वेबसाइटमा ब्याकलिङ्क बनाउँदै हुनुहुन्छ त्यसलाई ल्याएर तपाईँले यसमा ल्याएर अवश्य पनि एकचोटि चेक गर्नुहोला। म यहाँनिर बनाउँदैछु यसको मेन क्यू, यसलाई लिएर आउँछु, म यहाँ ल्याएर चेक गर्छु यसलाई। मैले यो वेबसाइटमा ल्याएर चेक गर्छु यसको कति छ र कस्तो यदि बनाउन राम्रो छ कि छैन। देख्न सक्नुहुन्छ गुगल पेज ऱ्याङ्क 7 छ। तपाईँहरू यदि 5बाट माथिको छ, 6 छ, 7 छ भने 100% त्यो एकदमै राम्रो लेभलको हुन्छ। ल यसको देख्न सक्छौँ, यसको रिफरेन्स डोमेनहरू 17,207वटा डोमेनबाट गरेर यसलाई चाहिँ करिब यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ कति ब्याकलिङ्क छ। यो ब्याकलिङ्कले क्रिएट गरेको छ, उसको पिआर भ्यालु, यो क्वालिटी छ, यो चाहिँ मुख्य यसलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ। स्ट्रङ छ भने चाहिँ हामीले यसमा बनायौँ भने हाम्रो लागि ब्याकलिङ्क त्यो राम्रो हुन्छ, राम्रो ब्याकलिङ्क हो, हाम्रो वेबसाइटको लागि पोजिटिभ हुन्छ त्यो। र हामीले यसलाई बनाउन पनि सक्छौँ। मैले लिङ्क डिस्क्रिप्सनमा दिएको छु पुरा युआरएल। यसमा गएर पहिला सुरु एउटा एकाउन्ट क्रिएट गर्नुहोस् र त्यसपछि मैले दिएको लिङ्कबाट तपाईँहरू यसमा आउन सक्नुहुन्छ। र यहाँनिर आएर डाइरेक्ट यो पेजमा आउनुभयो भने लास्टमा जान सक्नुहुन्छ। म तपाईँलाई एउटा ट्रिक सिकाउँछु, यसमा हामी कसरी चाहिँ ब्याकलिङ्क लिन सक्छौँ। यसरी यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ कमेन्ट लेख भनेको छ, हामी डाइरेक्ट कमेन्ट लेख्यौँ भने कमेन्ट मात्र लेखिन्छ। र म यहाँनिर चाहिँ एउटा के गर्छु, पहिला सुरु हेरी एउटा देख्न सक्नुहुन्छ, एउटा HTML file छ यहाँनिर। यो यसलाई मैले तपाईँहरूलाई जुन देखाएको छु यसलाई म सलक्क कपी गर्छु। यसको मैले लिङ्क पनि तपाईँलाई दिन्छु डिस्क्रिप्सनमा, डाउनलोड गर्न सक्नुहुन्छ। र यसलाई ल्याएर पहिला सुरु यहाँ कपी गर्नु र जहाँनिर URL लेखिएको छ, यो URL लेखिएको ठाउँमा तपाईँले आफ्नो वेबसाइटको जुनसुकै पेजको URL लाई तपाईँले ल्याएर राख्न सक्नुहुन्छ। म मेरो वेबसाइटलाई खोल्छु पहिला र मैले यसलाई कपी गरेँ। यसलाई ल्याएर मैले यहाँनिर URL को ठाउँमा पेस्ट गर्छु सल जस्ताको तस्तै। र यो URL मा तपाईँले के दिन चाहनुहुन्छ, कुन यस्तो माथि देख्न सक्नुहुन्छ यहाँनिर एउटा यसरी देखाउँदाखेरि यसमा चाहिँ नयाँ URL फेदमा देख्न सक्नुहुन्छ, यहाँनिर तल URL so गरेको छ, त्यस्तै गरी हुन्छ। यहाँनिर तपाईँहरू जे पनि लेख्न सक्नुहुन्छ। यहाँनिर सपोज अब यहाँ जे पनि तपाईँहरूले आफ्नो कुराहरू लेख्न सक्नुहुन्छ। म आफ्नो नाम राखिदिन्छु। अन्त मैले एउटा किबोर्ड राखेँ मैले। र किबोर्ड राखेँ मैले यसमा। र तपाईँले अब यसमा चाहिँ यत्तिकै भन्दा केही कमेन्ट लेख्न सक्नुहुन्छ। म तपाईँहरूले यसरी मैले यो कमेन्ट राखेँ र म यसलाई अब यहाँनिर तल गएर सबमिट गर्छु। जब तपाईँहरूले सबमिट गर्नुहुन्छ यसलाई कुनै पनि भेरिफिकेसन माग्दैन, यसले तपाईँको डाइरेक्ट हुन्छ। र यो एकदम ORG मा छ भने यो तपाईँको एकदम राम्रो कुरा पनि हुन्छ। अब त्यसपछि गएर ओरिजिनल पेजमा हामी जान्छौँ। कमेन्ट हाम्रो सक्सेस भइसकेको छ र यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर तपाईँको पनि आउँछ कमेन्ट। यहीँ कहाँनिर छ तपाईँको कमेन्ट पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँनिर। र यसरी चाहिँ तपाईँको एउटा ब्याकलिङ्क क्रिएट हुन्छ, जुन ब्याकलिङ्क हाम्रो चाहिँ कति छ 7 point something very strong PR मा भएको, क्वालिटीमा भएको, जुन चाहिँ पेज ऱ्याङ्क 7 भएको वेबसाइटमा तपाईँको एउटा ब्याकलिङ्क क्रिएट हुन्छ। यो चाहिँ do follow ब्याकलिङ्क हुन्छ। Do follow र नो फलो हुन्छ। Do follow भनेको सबभन्दा बेस्ट हुन्छ, नो फलोलाई गुगलले त्यति काउन्ट गर्दैन, तैपनि हामीलाई केही हुनु चाहिँ आवश्यक हुन्छ, यसले पनि सपोर्ट गर्छ भने नो फलोभन्दा do follow चाहिँ एकदम हाई लेभलको, हामीले जति सक्दो हाई लेभलको क्रिएट गर्ने कोसिस गर्नुपर्छ। र यसको साथसाथै तपाईँहरूलाई मैले आजको भिडियोमा यति नै कुरा सिकाएँ। अर्को भिडियोमा तपाईँहरूलाई मैले योभन्दा पनि राम्रो विषय लिएर र राम्रो वेबसाइट जुन जहाँबाट तपाईँहरूले फ्रीमा do follow ब्याकलिङ्क क्रिएट गर्न सक्नुहुन्छ त्यस्तो वेबसाइटहरू लिएर आउनेछु। त्योसम्मको लागि तपाईँले हाम्रो भिडियोलाई लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस् र के कुरा बुझ्नु भएन र के नयाँ देख्न चाहनुहुन्छ च्यानलमा कमेन्ट गर्न अवश्य पनि नबिर्सिनु होला। Thanks for watching this video and please don't forget to like this video and subscribe our YouTube channel. Thank you.